भुपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेर भुन्टी माइत गएर बसेको केही समयमै यस्ता ठुला कुराहरू आइलागे भुन्टीलाई। भुन्टी आफू गर्भवती भएको कुरा भुन्टीले बल्ल मात्र थाहा पाइन्। आफ्नो पेटमा बच्चा छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी धेरै ठुलो तनावमा भने परिसकेकी छिन्। भूपेन्द्रलाई सदाको लागि अब छोड्छु नै भनेर कोही अरूसँगको पुनः जिन्दगी सुरुवात गर्छु भन्ने ठुलो सपना बोकेर भुन्टीले सदाको लागि भूपेन्द्रलाई छोडेर त्यो घरबाट निस्केकी थिइन्। तर आज आएर भुन्टीले भूपेन्द्रको पेट बोकेकी रहेछिन् भन्ने कुरा बल्ल भुन्टीलाई महसुस हुन थालिसकेको छ। बिचरा भुन्टीलाई तनाव पनि कतिसम्मको, बल्ल बल्ल आफ्नो आफ्नो खुसी खोज्नका लागि सदा नर्कबाट बाहिर निस्किएकी थिइन्। अब पिंजडामा थुनिएको के चरी बाहिर निस्केपछि केही समय त खुसी रहन्छन् होला भन्ने लागिरहेको थियो। तर बिचरा भुन्टी भने गर्भवती भइसकेकी रहेछिन्। बिचरा भुन्टीलाई अब कति धेरै तनाव हुने हो त्यो भने थाहा छैन। भूपेन्द्र जस्ताले दिएको तनावले भुन्टीको भित्री मन त दुखेकै थियो। भूपेन्द्रका सारा परिवारले पनि भुन्टीलाई तनाव दिएकै हुन्। तर त्यति हुँदा हुँदा आज भुन्टी घर छोडेर गएको खुसियालीमा गाउँको घरमा भने आमा छोरी बुहारी मिलेर पार्टी मनाइरहेका छन्। तर यता भुन्टी भने आफू गर्भवती भएको कुराले धेरै दुखी छिन्। जे नहुनु थियो त्यही भइसकेको छ भुन्टीको जिन्दगीमाथि, जस्तो नहुनु थियो त्यही भइसकेको छ। बिचरा भुन्टीले अब के गर्छिन् होला? सधैँ भुन्टी आफ्नो श्रीमान र परिवारको खुसी चाहन्थिन्, तर आज आफ्नो खुसी खोज्दै गर्दा भगवानले पनि भुन्टीलाई साथ नदिएका होलान् सायद, या भूपेन्द्रलाई सुध्रिने मौका दिएका हुन् त्यो भने पत्तो छैन। सदाको लागि लिएर गएका थिए टोकलेले आफ्नी बहिनीको दुःख देख्न नसकेर, तर अब झन साह्रो ठुलो समस्या भने पक्कै हुने भयो भुन्टी र टोकलेलाई पनि। आफ्नी बहिनी गर्भवती छिन् भन्ने कुरा टोकलेलाई पनि थाहा नै छैन र सारा परिवारलाई पनि। अब भुन्टी गर्भवती भएको कुरा थाहा पाए भने भूपेन्द्रको कस्तो हालत हुन्छ होला? भूपेन्द्र सदाको लागि आफ्नी श्रीमती लिन नजाने र आफूले सधैँ गल्ती नै नगरेको भन्दै आफ्नै ठुला कुरा गरिरहेका छन्। तर सधैँ गल्ती गर्ने भने भूपेन्द्र नै हुन्। तर भूपेन्द्रले कहिले आफूले गल्ती गरे भनेर रियलाइज गर्न मानेकै छैनन्। सधैँ भुन्टीलाई नै नराम्रो देखिरहेका छन्। तर अब भने भुन्टी र भूपेन्द्रको पुनः दोस्रो बच्चा हुन लागिसकेको छ। पहिलाको बच्चालाई यो संसार आउनुभन्दा अगाडि नै उनीहरूले सदाको लागि मेटाइदिएका थिए भने अब आउने बच्चा भने पक्कै पनि भुन्टीले सही सलामत जन्माउँछिन् होला र भूपेन्द्रलाई पनि गल्तीको रियलाइज हुनेछ कि जुन कुरा मैले गल्ती गरिरहेको छु, अब मैले गल्ती गर्नु हुँदैन र मेरी श्रीमतीलाई माया दिनुपर्छ, खुसी दिनुपर्छ भन्ने पक्कै पनि मनमा लाग्छ होला। हो दर्शकवृन्द, भुन्टीले अब यो बच्चा जन्माउनु राम्रो या नजन्माउनु? भूपेन्द्रको सारा सारा खुसी नै भुन्टी थिइन्, तर आज भुन्टी नै दुश्मन जस्तो गरेर सोच्न थालेका भूपेन्द्रलाई पुनः साथ दिनु राम्रो हो या होइन? तपाईँहरू तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।